यो मनसुनजन्य विपद व्यवस्थापनको निम्ति मन्त्रीज्यूले 7 महिनासम्म सङ्घर्ष गरेर यहाँसम्म पुग्नु भएको मन्त्रीज्यूले फेरि के भन्नु होला, मलाई डर लाग्यो अध्यक्ष महोदय। किन भन्दा अब मनसुन जान लागिसक्यो, किन होला यति बेला पो विपद व्यवस्थापन गर्नु छ, त्यो पनि मनसुनजन्य, यति ढिलो प्रस्ताव ल्याएर भनिदिनु भयो भने मलाई अहिले डर लाग्यो अध्यक्ष महोदय। त्यसैले मैले यति कुरा राखेँ। माननीय मन्त्रीज्यू त 7 महिना सङ्घर्ष गरेर यहाँसम्म आइसक्नुभयो, जनताले त कति महिना सङ्घर्ष गरेका छन्, कति वर्ष सङ्घर्ष गरेका छन्, मन्त्रीज्यू आफैलाई थाहा होला। र यो हामीले चाहिँ अहिले विपद व्यवस्थापन चाहिँ खासै भन्ने हो भने सबै खाले विपद सम्बन्धी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण हो। प्राधिकरण त बन्यो, तर यसमा जनशक्तिको पुरै अभाव छ। म यति कुरा राख्दै अध्यक्ष महोदय, राष्ट्रिय सभा नियमावली 2075 को नियम 67 बमोजिम देहायको जरुरी सार्वजनिक महत्त्वको विषयका सम्बन्धमा, सार्वजनिक महत्त्वको होइन, त्यसको विषयका सम्बन्धमा माननीय गृहमन्त्रीको ध्यानाकर्षण गराउन यो सूचना दिएको छौँ। हामी अघि अध्यक्षज्यूले भनिसक्नुभयो समर्थक र प्रस्तावकको नाम। ध्यानाकर्षणको विषय मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धमा। पूर्व तयारी चाहिँ असारमै गर्न पर्थ्यो होला, मनसुन आइसक्यो। म यसलाई पनि 6 गते हामीले साउनको 6 गते, मनसुन ढिलै आयो यो वर्ष, साउनको 6 गते दर्ता गरेका थियौँ। विविध कारणवश मन्त्रीजीको पनि समय प्राप्त गर्न सकेनौँ, त्यसैले ढिलो भएको छ। यो ढिलो भएकोलाई म आफैले पनि महसुस गरेको छु। तर यो चाहिँ के भन्दा 100 बुँदेमा सबै व्यवस्थापन गर्छु भन्ने भएकोले असारभरि चाहिँ हामी आश्वस्त पनि भयौँ, मनसुनजन्य विपदलाई पनि व्यवस्थापन गरिसकेको होला सरकारले भनेर हामी आश्वस्त पनि भयौँ। तर होइन जस्तो लाग्यो, हामीले त्यस्तो देखेनौँ। अनि हामीले सल्लाह गरेर छलफल गरेर यो ध्यानाकर्षण प्रस्ताव राखेका छौँ। नेपालमा मनसुन सक्रिय भएसँगै बाढी, पहिरो, डुबान तथा हिमपात विस्फोट जस्ता विपदको जोखिम तीव्र रूपमा बढेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 अनुसार यस वर्ष देशभर करिब 51,868 घरधुरीका 2,26,661 नागरिक मनसुनजन्य विपदबाट प्रभावित हुन सक्ने अनुमान गरिएको छ। तापक्रम वृद्धि, आकस्मिक बाढी, पहिरो र हिमताल विस्फोटको जोखिम बढ्ने चेतावनी समेत दिइएको छ। विगत एक दशकमा बाढी, पहिरो, भारी वर्षा र चट्याङका घटनाबाट 3074 जनाको मृत्यु, 502 जना बेपत्ता, 2769 जना घाइते र 33,196 परिवार प्रभावित भएको सरकारी तथ्याङ्क छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको साउन 2082 देखि असार 2083 सम्मको तथ्याङ्कमा विपदका घटना करिब 7,500 थिए। विपदजन्य घटनामा ज्यान गुमाउने 140 जना छन् भने करिब 1900 जना घाइते र 36 जना अझै पनि बेपत्ता छन्। 14,000 प्रभावित परिवार छन्। यति ठूलो मानवीय र भौतिक क्षति भोगिसक्दा पनि प्रत्येक वर्ष विपद आएपछि मात्र उद्धार, राहत र पुनर्स्थापना सक्रिय हुने पुरानै प्रवृत्ति दोहोरिनु गम्भीर चिन्ताको विषय हो। उपलब्ध पूर्वानुमानलाई समयमै कार्यमूलक निर्णयमा रूपान्तरण गर्ने, जोखिमयुक्त बस्तीका नागरिकलाई सुरक्षित स्थानमा सार्ने तथा आवश्यक जनशक्ति, उपकरण, खाद्यान्न, औषधि र अस्थायी आवास अग्रिम रूपमा व्यवस्थापन गर्ने कार्य अझै प्रभावकारी ढङ्गले गर्न सकिएको छैन। अझ सुकुम्बासीहरूलाई घर निकाला गरेर डोजर लगाएर अझ विपद निम्तिएको अहिलेको अवस्था छ। 2081 साल असोजको बाढी पहिरोमा जल तथा मौसम विज्ञान विभागले सम्भावित भीषण वर्षाबारे अग्रिम सूचना र 56 जिल्लामा उच्च सतर्कताको चेतावनी दिएको भए पनि त्यसअनुसारको पूर्व तयारी, जोखिमयुक्त क्षेत्रबाट नागरिकको समयमै स्थानान्तरण, सडक तथा यातायात व्यवस्थापन र खोज तथा उद्धार हुन नसक्दा ठूलो जनधनको क्षति भएको छ। उक्त घटनाले पूर्वानुमान उपलब्ध हुन मात्र पर्याप्त नभई सूचना प्राप्त भएपछि कुन निकायले कति समयभित्र र के कदम चाल्ने भन्ने स्पष्ट कार्यप्रणाली आवश्यक रहेको देखाएको छ। त्यस्तै विपदको प्रभाव विशेष गरी अपाङ्गता भएका व्यक्ति, बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती महिला र जोखिमयुक्त स्थानमा बसोबास गर्ने नागरिकहरूको उद्धार, पुनर्स्थापना, पूर्व सूचना प्रणाली र संरक्षणका सम्बन्धमा समेत सरकारको योजना के छ सार्वजनिक हुन सकेको छैन। विपद व्यवस्थापन सङ्घ, प्रदेश र स्थानीय तहको साझा जिम्मेवारी भए पनि तीन तहका सरकार, जिल्ला प्रशासन, सुरक्षा निकाय, जल तथा मौसम विज्ञान विभाग, सडक विभाग, स्वास्थ्य संस्था तथा स्थानीय विपद व्यवस्थापन समितिबीच प्रभावकारी समन्वय र एकीकृत कमान प्रणालीको अभाव विगतका विपदमा पटक पटक देखिएको छ। स्थानीय तहलाई जिम्मेवारी दिए पनि जोखिम नक्साङ्कन, सुरक्षित आश्रयस्थल, स्थानीय उद्धार टोली, उपकरण, आपतकालीन कोष र राहत सामग्रीको वास्तविक अवस्था सार्वजनिक भएको छैन। विगतदेखि वर्तमानसम्मको समस्या हेर्दा तिनै तहका सरकार स्थानीय निकायसँग प्रभावित क्षेत्रमा, तटीय क्षेत्रमा बसोबास गर्ने समुदाय र प्रभावित स्थानीय तहबीच आवश्यक समन्वय, सूचना सम्प्रेषण र सहकार्यको अभाव देखिएको छ। जोखिमयुक्त मुख्य राजमार्ग बीपी राजमार्गको काभ्रे सिन्धुली, पृथ्वी राजमार्गको नारायणगढ मुगलिन खण्ड, कर्णाली सुर्खेत जुम्ला, सिद्धार्थ राजमार्ग पाल्पा बुटवलको सिद्ध बाबा खण्ड, पूर्व पश्चिम राजमार्गको दाउन्ने सडक खण्ड, त्रिभुवन राजपथको नौबिसे काठमाडौँ खण्ड, तराई मधेस डुबान र कटान हुने नदी किनाराका क्षेत्र कर्णाली र सुदूरपश्चिमका विकट पहाडी सडक साथै अति जोखिमका स्थानका लागि सरकारको पूर्व तयारी के हो भन्ने बारेमा सरकारले कुनै जानकारी गराएको छैन। अत यस सम्बन्धमा सम्मानित सदनले चासो राख्नु अत्यावश्यक देखिएको छ। यसैबीच सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 83 का कारण राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम नियुक्त पदाधिकारीहरू पदमुक्त भएका छन्। देश मनसुनजन्य विपदको उच्च जोखिममा रहेको समयमा विपद व्यवस्थापनको केन्द्रीय निकायलाई स्पष्ट र पूर्वकालीन नेतृत्वविहीन राखिनुले नीति निर्माण, अन्तर्निकाय समन्वय, सूचना प्रवाह र प्रतिकार्य क्षमतामाथि गम्भीर प्रश्न उठेको मात्र होइन, विपदका कारण हुने जनधनको क्षति कम गर्न सरकार संवेदनशील र पूर्व तयारी अवस्थामा नभएको देखाउँछ। मनसुनजन्य विपद व्यवस्थापनको पूर्व तयारी लगायतका विषयमा सरकारले के गरिरहेको छ, कस्तो तयारी गरेको छ, यसबारेमा सरकारबाट जानकारी लिन, सरकारलाई जवाफदेही बनाउन, सरकारका गलत निर्णयलाई रोक्न र सरकारलाई सही दिशानिर्देश गर्न संसदको महत्त्वपूर्ण भूमिका रहन्छ। अत मनसुनजन्य विपद व्यवस्थापनको पूर्व तयारीका सन्दर्भमा देखाएका विषयहरूमा नेपाल सरकारको तर्फबाट गरेका काम र तयारीका सम्बन्धमा स्पष्ट पार्न र विपदबाट थप सङ्कट आउन नदिन तत्काल सरकारलाई मार्गनिर्देश गर्न अपरिहार्य भएकोले यो ध्यानाकर्षण प्रस्ताव पेश गरेका छौँ। सम्माननीय अध्यक्ष महोदय, मनसुनजन्य पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 83 को हालसम्मको कार्यान्वयन अवस्था, जोखिमयुक्त जिल्ला तथा बस्तीको प्राथमिकरण र त्यसको विवरण, उद्धार, जनशक्ति र उपकरणको उपलब्धता र तयारी कस्तो अवस्थामा रहेको छ। स्थानीय तह, प्रदेश र सङ्घ तीनवटै तह बीचको समन्वय एवं कमान संरचना, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्व, रिक्तताको समाधान र प्रभावकारी व्यवस्थापनका सम्बन्धमा सरकारले के कस्ता उपायहरू अवलम्बन गरेको छ। यो नेतृत्व चाहिँ मनोनित भइसकेको कुरा मैले थाहा पाइसकेको छु, त्यसैले यो हामीले पेश गर्दाखेरि चाहिँ यो भएको थिएन। जल तथा मौसम विज्ञान विभाग र नेपाल टेलिकम बीच जोखिमयुक्त क्षेत्रमा रहेका सेवाग्राहीलाई 1155 सर्ट कोड मार्फत बाढी, पहिरो, चट्याङ, हावाहुरी लगायत विपदको निशुल्क एसएमएस पूर्व सूचना पठाउने व्यवस्था गरिएको भए तापनि उक्त प्रणालीको कार्यान्वयन, पहुँचयुक्तता, स्थानगत उपलब्धता, समयबद्धता र प्रभावकारिता कस्तो रहेको छ र यसको समाधानका लागि सरकारले हालसम्म के कस्ता कामहरू गरिरहेको छ? विपदका बेलामा समयमै उद्धार कार्यमा सहयोग पुर्याउनका लागि तयारी अवस्थामा रहनुपर्ने विभिन्न संयन्त्र, उद्धार कार्यदल तथा सुरक्षा निकाय र समुदाय स्तरका उद्धारकर्मीहरूलाई आवश्यक उद्धार सामग्री र तयारी अवस्था छन् वा छैनन्? उद्धारका लागि तत्काल चाहिने आवश्यक बजेट तथा राहत कोषको अवस्था के कस्तो रहेको छ? मोबाइल सञ्जाल कमजोर भएका दुर्गम क्षेत्र, फोन नभएका नागरिक, मातृ र स्थानीय भाषा मात्र प्रयोग गर्ने समुदाय, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिसम्म समयमा नै पहुँचयुक्त ढाँचाका सूचना पुर्याउन सरकारले कस्ता वैकल्पिक व्यवस्था र संयन्त्रको प्रबन्ध गरेको छ? विपद पश्चात उद्धार, राहतजन्य पुनर्स्थापनाको तयारी, जोखिम र संवेदनशील क्षेत्र र समुदायको तत्काल सुरक्षाका लागि आवश्यक तयारी सम्बन्धमा नेपाली जनताको जीवधनको क्षति हुन सक्ने यी लगायतका आवश्यकता र संवेदनशीलता विषयमा सदनलाई तत्काल जानकारी गराउन तथा सरकारलाई आवश्यक निर्देशन दिन अपरिहार्य रहेकोले यो ध्यानाकर्षण प्रस्ताव, सम्माननीय अध्यक्ष महोदय, यो ध्यानाकर्षण प्रस्ताव पेश गरेका छौँ। र मलाई डर छ कता मेरो विषय होइन भनेर मन्त्रीजीले जवाफ पनि दिनुहुन्न कि अथवा यो ढिलो आएको भन्नुहुन्छ वा के भन्नुहुन्छ मन्त्रीजीले? हामीले त ध्यानाकर्षण गराएको सरकारको सहयोगको निम्ति हो। सरकारले यी कुराहरूलाई लिएर भोलि नागरिकप्रति जिम्मेवार बन्ला भनेर भनेको हो, तर यस्तो ठाडो ओठे जवाफ आउँछ कि भन्ने डर पनि छ। तैपनि मैले मेरो ध्यानाकर्षण प्रस्ताव प्रस्तुत गरेँ अध्यक्ष महोदय, धन्यवाद।